दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशको राजनीतिक रस्वाकसी, चुनावको माहौल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सडक तताउने दिएको चेतावनी, काठमाडौँका मेयर बालेन्द्र शाहलाई पक्राउ गर्ने खबर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने खबरबारे निकै ठुलो खबर छ। 23 र 24 गतेको आन्दोलनमा गोली भट्टाभट्ट चलाउन कसले दिएको रहेछ त आदेश, यसबारे प्रष्ट जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछाने विरुद्ध प्रतिशोध भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा 6 तथ्य सार्वजनिक। मैले पक्राउ गर्न पर्छ भनेकाले केपी ओलीहरूलाई हेलिकप्टरमा हालेर सुरक्षित राखिएको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको भनाई। सुशीला कार्की नेतृत्वको सरकारले ल्यायो पहिलो पटक विधेयक। आइजिपी खपङ्गुले नै दिएका थिए बानेश्वरमा गोली चलाउने आदेश। अब के हुन्छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीलाई सुदन गुरुङको प्रश्न, खोइ लाज, खोइ नैतिकता, खोइ निष्ठा। काठमाडौँ प्रहरीका अपरेसन कमान्डरको बयान, सांसद भवनभित्र आक्रमण भएपछि गोली चलेको हो। मतदाता नामावलीका नाम दर्ता गराउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। जेनजी र हामी मुद्दामा फरक थिएनौँ, क्रान्तिको बाटो मात्रै फरक भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। आफ्नै प्रेस प्रिन्टिङबाट सरकारले सुरु गर्यो ड्राइभिङ लाइसेन्स छपाई। प्रहरी महानिरीक्षक खपाङ्गु भन्छन्, भदौ 23 गते कसैले गोली चलाउन आदेश दिएको थिएन। शङ्कर पोखरेलको मार्मिक स्टाटस, 22 वर्षपछि फेरि सुरु भयो डेडाको जीवन। माधव कुमार नेपाललाई रामकुमारी झाँक्रीको पत्र, आफ्नै बेइज्जत हुने गरी कारवाही त नगरेको भए हुन्थ्यो नि कमरेड। नयाँ पार्टी बनाउँदै जनार्दन शर्मा, कस कसले जिँदैछन् त साथ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली र रमेश लेखकसँग आयोगले कहिले लिँदैछ त बयान, यसबारे विशेष रिपोर्ट। रवि लामिछानेलाई हटाएर कुलमान घिसिङलाई नेतृत्वमा नल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति। भदौ 23 र 24 गतेको घटना, प्रहरीका फिल्ड कमान्डरहरूसँग धमाधम बयान लिँदै कार्की आयोग। बालेनलाई लक्षित गर्दै केपी शर्मा ओलीको कटाक्ष, हामी मर्यादा सिकाउँछौँ, उनीहरू अपशब्द लेखेर सुरु गर्दछन्। ओलीको प्रश्न, प्रधानमन्त्री बनाउन डिस्कार्डबाट भोटिङ भयो रे, कस्तो थियो मतपत्र? ओलीको कटाक्ष, वडाध्यक्ष हुन्छु भन्ने सपना नदेखेका मान्छे पनि यति बेला मन्त्री छन्। क्यानका अध्यक्ष चन्दको दावी, नेपालमा क्रिकेटको स्वर्णिम युग सुरु भइसकेको छ। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा मेयर बालेन्द्र शाह। नेपाल भारत सीमा 3 दिन अब बन्द हुने। भदौ 24 गतेको घटनामा अहिलेसम्म पक्राउ परे 380 जना, 151को मुद्दा दर्ता लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्ना सभापति रवि लामिछानेमाथि सहकारी ठगी सम्बन्धी मुद्दा लगाएर राज्यले राजनीतिक प्रतिशोध साधेको दावी गरेका छन्। चितवनमा शुक्रबारदेखि सुरु केन्द्रीय समितिको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले प्रस्तुत राजनीतिक प्रतिवेदन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्धको अभियोग नियोजित र प्रतिशोधपूर्ण रहेको जिकिर गरेको छ। प्रतिशोध जनाउने 6वटा तथ्य नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। रासपाले सांसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रचलित कानुन कम्पनी ऐन बमोजिम कारबाही गर्न भनेकोमा सरकारले षड्यन्त्रपूर्वक सरकारी ऐन प्रयोग गरेर मुद्दा लगाएको जिकिर गरिएको छ। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक पूर्वाग्रहको पहिलो प्रमाण भनेको छ। यसै गरी 2054 साल यता बनेका 15वटा संसदीय विशेष समिति मध्ये 14वटाको सिफारिस सरकारले सामान्य रूपमा बुझेको, तर रवि लामिछाने विरुद्धको सिफारिसलाई मात्र इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गराएर कार्यान्वयन गर्नुले प्रतिशोधको नमुना भएको रासपाको दावी छ। यसै गरी अनुसन्धानका क्रममा सुरुमा सहकारी ठगी, त्यसपछि 60 दिन थुन्न सङ्गठित अपराध र पछि 90 दिन थुनेर सांसद पद निलम्बन गराउन, सम्पत्ति शुद्धिकरणको अभियोग लगाउनु षड्यन्त्रको अर्को श्रृङ्खला भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै अनुसन्धानलाई केन्द्रीय अनुसन्धानबाट ब्युरोबाट नगई जिल्ला जिल्लामा विभाजित गरिनु पनि राजनीतिक प्रतिशोध नै भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदनमा उल्लेख छ। यसै गरी सोही प्रकरणमा मुछिएका काङ्ग्रेस सांसद माया राई र काङ्ग्रेस उपसभापति धनराज गुरुङ तथा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नीलाई सामान्य सोधपुछ वा सहजै उन्मुक्ति दिएको तर सभापति रवि लामिछानेलाई भने कठोर व्यवहार गरिएको रासपाको तर्क छ, जुन राजनीतिक प्रतिशोधको स्पष्ट उदाहरण भएको जिकिर राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यसै गरी सहकारी ऐन अनुसार जाहेरी परेको 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था भए पनि कास्कीमा हदम्याद नागेपछि मात्र मुद्दा दर्ता गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। यसले कानुनी सिद्धान्तको मात्र नभई बदनियतको समेत पुष्टि गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यसै गरी उच्च अदालतले थुनामै पठाउने निर्णय गरेको केही मिनेटमै प्रहरीले घरमा पुगेर अन्तिम इच्छा सोध्ने जस्ता ज्यादती गरेको र पक्राउदेखि अदालतमा बुझ्दासम्म फरक फरक बेहोराका 3वटा पुर्जी दिएर कानुनी प्रशासनको उपवास गरेको बताइएको छ। यी तथ्यहरू प्रस्तुत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने र पार्टी विरुद्धको समग्र षड्यन्त्रप्रति आफूहरू सचेत रहेको र यसको राजनीतिक तथा कानुनी प्रतिवाद जारी राख्ने प्रतिबद्धता व्यक्त गरिएको छ। रवि लामिछाने हाल पनि सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका छन्। दर्शक महानुभाव, यसैबीच यता भदौ 23 गतेको जेनजी आन्दोलन र भोलिपल्ट उत्पन्न परिस्थिति सम्बन्धमा छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैले कानुन मान्नुपर्ने बताएका छन्। शुक्रबार कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा अध्यक्ष कार्कीले प्रहरीहरूको बयानपछि क्रमशः सबैको बयान लिइने बताएका छन्। तपाईँहरूप्रति उहाँहरू ओली लगायतले विश्वास गर्नुभएको छैन नि भन्ने प्रश्नमा कार्कीले भने कानुन सबैले मान्नुपर्दछ। देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले कानुन मान्दैन भन्ने लाग्दैन। केही कुरामा उहाँहरूको चित्त नबुझेको हुन सक्छ। एमाले कार्की आयोगले निष्पक्ष अनुसन्धान गर्न नसक्ने बताउँदै आएको छ। कार्तिक 4 गते बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको दलहरूसँगको बैठकमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका थिए, वर्तमान सरकारले गठन गरेको कार्की आयोग स्वतन्त्र र निष्पक्ष छानबिन गर्न सक्ने अवस्थामा छैन। आयोगका प्रमुख नै आन्दोलनलाई उस्काउने कार्यक्रममा संलग्न रहेको प्रमाण सार्वजनिक भइसकेको छ। कार्कीले भदौ 24 गते सबै नेताहरूलाई पक्राउ गर्नुपर्छ भनेर एक्समा पोस्ट गरेका थिए। उनले लेखेका थिए, कसैलाई पनि भाग्न दिनु हुँदैन। केपी ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारीहरूलाई कसैलाई पनि विदेश जान भाग्नु दिनु हुँदैन उनले भनेका थिए। कार्कीले भने आफूले त्यस बेला एक नागरिकको हिसाबले बोलेको प्रतिक्रिया दिएका छन्। नागरिकको हिसाबले मैले बोले, मैले यिनीहरूलाई पक्राउ गर्नुपर्दछ भन्ने कारणले पक्राउ गरेर लगियो नि त, हेलिकप्टरमा हालेर लगेको होइन। पक्राउ गरेर नलगेको भए त मार्ने थियो मासले उनले भने। त्यो कुरा बुझेको खै भनेर उनले प्रश्न गरेका छन्। त्यस्तै आवश्यक काम परे अनुमति लिएर बाहिर जान पाइने पनि उनले बताए। उनले पछि भने उपत्यका नछाड्न बाहिर नजाऊ भनेको कुरा अर्कै कारण के छ, आक्रमण हुन्छ भन्ने कुरा थियो कि यो कारणले यहाँ जान्छु भनेपछि जान त पाइन्छ। तत्कालीन प्रधानमन्त्री ओली गृह मन्त्री रमेश लेखकहरूसँग कहिले बयान हुन्छ भन्ने प्रश्नमा कार्कीको उत्तर रहेको थियो, बयान क्रमशः आउँछ, प्रहरीको बयान आएपछि सबैको क्रमशः आउँछ, प्रहरीकै कारण पनि ढिला भएको छ भन्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 दर्ता गराएको छ। यो विधेयक अहिलेको नयाँ सरकारको पहिलो विधेयक हो। प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभामा पहिलो विधेयक दर्ता भएको हो। अन्तरिम सरकारले ल्याएको यो पहिलो विधेयक हो। यो विधेयक अर्थमन्त्री रामेश्वर खनालले प्रस्तुत गरेका हुन्। प्रतिनिधि सभा विघटन हुनु अगाडि यो विधेयक छलफलमा रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आइजिपी खपाङ्गुले नै बानेश्वरमा गोली चलाउन आदेश दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, जेनजी प्रदर्शनका क्रममा गत भदौ 23 गते काठमाडौँको नयाँ बानेश्वर र सुनसरीको इटहरीमा करिब 22 जनाले ज्यान गुमाएका थिए। आन्दोलनमा ठूलो मानवीय क्षति भएपछि जेनजी पुस्ता मात्र नभएर देशव्यापी आक्रोश बढेको थियो र भदौ 24 गतेको आन्दोलन उग्र बनेको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीहरूले ज्यान गुमाएका थिए। यसैबीच प्रदर्शनमा कुल 76 जनाको मृत्यु भएको छ। गोली लागेर ज्यान गुमाएकाहरू 34 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। ठूलो मानवीय क्षति हुने गरी प्रहरीद्वारा बल प्रयोग गरिएको घटनाबारे विभिन्न कोणबाट व्याख्या भइरहेको समयमा तत्कालीन समयमा फिल्डमा रहेका अधिकृतहरू प्रहरी महानिरीक्षककै निर्देशअनुसार घातक बल प्रयोग गर्नु परेको बताएका छन्।
लेथल हतियार प्रयोग गरेर अधिक बल प्रयोग गर्ने आदेश प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खपाङुले दिएको फिल्डमा खटिएका अधिकृतहरूको भनाइरहेको छ। फिल्डमा खटिएका एक अधिकृतका अनुसार भदौ 23 गते करिब 1 बजेतिर आइजिपी खपाङुले प्रहरी सञ्चार सेट वाकीटकीबाट गोली चलाउन आदेश दिएका हुन्। प्रदर्शनकारी सांसद भवनमा केन्द्रित भएपछि खपाङुले गोली चलाउन आदेश दिएको फिल्डमा खटिएका अधिकृतको भनाइ छ। भदौ 23मा खपाङुले सञ्चार सेटबाट दिएको निर्देशन उद्धृत गर्दै ती अधिकृतले भने संसद भवन घेरिसकेका छन्, के हेरेर बसेको, गोली चलाऊ। आइजिपीको आदेशपछि सांसद भवनको सुरक्षामा खटिएको केन्द्रीय विशेष कार्य एसटीएफका सुरक्षाकर्मीहरूले नन स्टप गोली चलाएको अधिकृतहरू बताउँछन्। प्रहरी प्रधान कार्यालयको माताहत रहेर सांसद भवनको सुरक्षामा परिचालित एसटीएफको कमान्ड इन्सपेक्टर समान्त अधिकारीले गरेका थिए। सांसद भवन परिसरमा प्रहरी वरिष्ठ उपरीक्षक द्वय सोमेन्द्र सिंह राठौर र दीप शमशेर जबरा पनि खटिएका थिए। जबरा उपत्यका प्रहरी कार्यालयको अपरेसन कमान्डर हुन्। जेनजी आन्दोलनका सम्बन्धमा छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले फिल्ड कमान्डरहरूसँग बयान लिन थालेको छ। आयोगका सदस्य विज्ञानराज शर्माले बिहिबारदेखि प्रहरीको बयान सुरु भएको जानकारी दिएका छन्। उनले भने फिल्डमा खटिएका अधिकृतहरूसँग बयान लिने काम सुरु भएको छ। दङ्गा नियन्त्रण, आतङ्कवाद, अपहरण एवं प्रकोपमा प्रचालित हुने गरी गठन गरिएको कार्यदलका सुरक्षाकर्मीले उच्च क्षमताको तालिम लिएका हुन्छन्। सो फौज आधुनिक हातहतियार र फौजी संरचनामा परिचालित हुन्छन्। जेनजी प्रदर्शनको सुरुको दिनमा कर्फ्यू आदेश जारी हुनु अघिसम्म लाठीचार्ज, असुर ग्यास, पानीको फोहोर, डमी राउन्ड र रबर बुलेट मात्र प्रहार गरिएको फिल्डमा खटिएका अधिकृतहरूले दावी गरेका छन्। एकजना अधिकृतले भने आइजिपीको आदेशपछि सयौं राउन्ड गोली प्रहार गरिएको बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यो आक्रमणमा दर्शक महानुभावहरू छाती, टाउको तथा कम्मरभन्दा माथि गोली लागेको बढी देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीलाई सुदन गुरुङले प्रश्न गरेका छन्, खोइ लाज, खोइ नैतिकता, खोइ निष्ठा भनेका छन्। हामी नेपालका संयोजक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति फेरि आक्रोश व्यक्त गरेका छन्। जेनजी आन्दोलनमा जेल जलेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा निरीक्षण गर्न गएको भन्दै सुदन आक्रोशित भएका हुन्। खै त शहीद र घाइतेहरूलाई यसरी घर घरमा उनीहरूको अवस्था बुझ्न सकेको गएको, तीमध्ये केहीले आफ्नो ज्यान गुमाएका छन्, केही खुट्टा गुमाएका छन्, केही बच्चाहरू टुरा भएका छन्, केही पक्षघात भएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, खोइ लाज, खोइ नैतिकता, खोइ निष्ठा। यसअघि हिजो मात्रै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग सुदन गुरुङले गरेका थिए। दर्शक महानुभाव, यसैबीच यता मतदाता नामावलीमा नाम दर्ता गराउन प्रधानमन्त्रीले आह्वान गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गर्न आह्वान गरेकी हुन्। नाम दर्ता गर्न तोकिएको म्याद नै 9 दिन मात्र बाँकी रहेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले नामावलीमा नाम दर्ता गर्न आह्वान गरेकी हुन्। उनले हिजो एक्स एकाउन्ट मार्फत मत नै आवाज भन्दै नामावलीमा नाम दर्ता गर्न आग्रह गरेकी हुन्। निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि यही कार्तिक 23 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने समय सीमा तोकिएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता जेनजी र हामी मुद्दामा फरक थिएनौँ, क्रान्तिको बाटो मात्रै फरक परेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विस्तारित बैठकमा कार्यवाहक सभापति डिपी अर्यालले जेनजी र रासपाको मुद्दा एउटै भएको तर्क गरेका छन्। चितवनमा जारी बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उनले मुद्दा एउटै भए पनि क्रान्तिको बाटो फरक परेको तर्क गरेका हुन्। अर्यालले जेनजी आन्दोलनबारे पार्टीको बुझाएको विस्तृत व्याख्या समेत गरेका छन्। उनले भने जेनजी र हामी मुद्दामा फरक थियौँ, क्रान्तिको बाटो मात्रै फरक भएको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता आफ्नै प्रेसबाट सरकारले ड्राइभिङ लाइसेन्स छपाई सुरु गरेको छ। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स आफ्नै छपाई गर्न थालेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले आजदेखि नयाँ लाइसेन्स छपाईको कार्य प्रारम्भ गरेको हो। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले काभ्रेको बनेपा स्थित मुद्रण केन्द्रको मेसिनबाट बटन थिचेर लाइसेन्स छपाई कार्यको उद्घाटन गरेका हुन्। उनले कानुनले अल्झन र विधि कठिनाई बीच पनि आवश्यक तयारी पूरा गरी सरकारी प्रेसबाटै लाइसेन्स छपाई सुरु गरिएको बताएका छन्। वर्षौंदेखि सुरक्षण मुद्रण केन्द्र अन्तर्गतका मेसिनहरू यत्तिकै थन्किएका थिए। मेसिन र पाटपुर्जा सबै धुलो भएका थिए। ठाउँ नै खण्डहर जस्तो भएको थियो। धुलो टकटकाएर छपाईको काम थालेका हौँ, मन्त्री खनालले भने। उनका अनुसार केन्द्रका मसिनबाट राष्ट्रिय परिचय पत्र, राहदानी, लाल पूर्जा, विभिन्न स्टिकर, उलाक टिकट लगायत थुप्रै काम गर्न सकिने भए पनि लामो समयसम्म छपाईको काम हुन नसकेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता प्रहरी महानिरीक्षक खपाङुले भदौ 22 गते कसैले गोली चलाउन आदेश दिएको थिएन भनेका छन्। नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खपाङुले गत भदौ 23 र 24 गतेको घटनामा प्रहरीलाई गोली हान्न आदेश कसैले नदिएको बताएका छन्। एक कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा खपाङुले त्यो सबै तत्कालीन परिस्थितिको उपज भएको जवाब दिएका छन्। गत भदौ 23 गते जेन्जीका नाममा भएको प्रदर्शनका क्रममा गोली चल्दा काठमाडौँमा 17 र सुनसरीको इटहरीमा 2 सहित 19 जनाको ज्यान गएको थियो। उता भदौ 24 गते मचाइएको विध्वंसका कारणमा लुटपाट र आगजानी हुँदा थप 57 जनाले ज्यान गुमाएका थिए। त्यसक्रममा आन्दोलनकारी 23 र 10 जना कैदी र 3 जना प्रहरी पनि मारिएका थिए। अन्य 41 जना कसरी मारिए भन्ने अहिलेसम्म खुलेको छैन। भाटभटेनी सुपर मार्केटमा जलेर मात्रै 12 जनाको मृत्यु भएको थियो। दुई दिने यो विधिवंशको दोष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकमाथि थोपारिरहेका बेला खपाङुले परिस्थिति भड्किएपछि गोली चलेको खुलाएका छन्। उक्त प्रकरणमा खपाङुसहित प्रहरी नेतृत्वको आलोचना भइरहेको छ। यो अवस्थामा खपाङुले प्रहरीले कानुनी दायित्व अनुसार संसद भवन जस्ता संवेदनशील संरचना जोगाउन बल प्रयोग गरेको बताएका छन्। मानिसको मृत्यु आफैमा दुःखद हो। त्यो घटनाले हामीलाई गहिरो पीडा दिएको छ। म व्यक्तिगत रूपमा क्षमा प्रार्थी छु, उनले अन्तर्वार्ताका क्रममा भने। उनलाई उक्त अन्तर्वार्ताका क्रममा गोली चलाउने आदेश कसले दियो भन्ने प्रश्न पनि गरिएको थियो। त्यस्तो आदेश कसैले दिएको होइन, परिस्थिति त्यस्तै बनेको थियो कि प्रहरीले अन्ततः बल प्रयोग गर्नै पर्ने भयो। उनले भने, हामी न्यूनतम बल प्रयोग गर्ने तयारीमै थियौँ, तर परिस्थिति नै नियन्त्रण बाहिर गएको र गोली चलाउनु परेको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता शङ्कर पोखरेलले मार्मिक स्ट्याटस लेखेका छन्। 22 वर्षपछि फेरि डेराको जीवन सुरु भएको बताएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले गत भदौ 24 गतेको जेन्जी आन्दोलनका क्रममा आफ्नो घर जलाइएपछि डेरावास सुरु भएको बताएका छन्। उनले दाङ र काठमाडौँका दुवै घर जेन्जी आन्दोलनकारीहरूले जलाएपछि 22 वर्षपछि डेरा जीवन सुरु भएको बताएका छन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै महासचिव पोखरेलले सुशासनको पक्षमा आफू निरन्तर लाग्दै आएको बताउँदै उनले भ्रष्टाचार विरोधी आन्दोलन चलाइरहेका जेन्जीहरूलाई आदर्शको मापदण्डमा परीक्षण गर्न चुनौती समेत दिएका छन्। उनले भनेका छन्, म जेन्जी अभियानका नाममा सुशासन र भ्रष्टाचार विरोधी आन्दोलन चलाइरहनुभएका नवयुवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आदर्शको मापदण्डमा केही छन् भने म आफैलाई तीसँग परीक्षणमा लैजान तयार छु। उनले चेतावनी तथा चुनौती दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता माधव कुमार नेपाललाई रामकुमारी झाँक्रीले पत्र लेख्दै आफ्नै बेइज्जत हुने गरी कारवाही त नगरेको भए हुन्थ्यो नि कमरेड भनेर बताएकी छन्। पछिल्लो समय रामकुमारी झाँक्री केपी शर्मा ओलीसँग गएको लागेको भनेर यति बेला आलोचना भएको छ। यसैबीच नेत्री रामकुमारी झाँक्रीले आफू लगायत 6 जना नेताहरूलाई कारबाही गरेर माधव नेपालले आफ्नै बेइज्जती गरेको टिप्पणी गरेकी छन्। सामाजिक सञ्जालमा नेपाललाई सम्बोधन गर्दै झाँक्रीले नेताहरूमाथि कारबाही गरेर आफ्नै बेइज्जत हुने काम गरेको भन्दै कटाक्ष गरेकी छन्। आफ्नै बेइज्जती हुने कारबाही त नगरेको भए पनि हुने हो कमरेडहरू, अब के अर्थ छ र कारबाहीको लेखले के भन्ला भन्ने पनि लागेन उनले लेखेकी छिन्। उनले पार्टी विघटन भइसकेपछि कारबाहीको अर्थ नहुने जिकिर समेत गरेकी छिन्। आफ्नै बेइज्जत हुने गरी यस्तो नगरेको भए हुने उनले बताएकी हुन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रले 10 पार्टीसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी नामाकरण गरेको छ। तर त्यही एकता प्रक्रियामा नगएर वाम प्रगतिशील अभियान घोषणा गरेका तत्कालीन उपमहासचिव जनार्दन शर्माले नयाँ पार्टी गठन गर्ने तयारी गरेका छन्। 40 वर्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेर पार्टीको काम गरेका शर्माले अन्ततः पार्टी एकता प्रक्रिया नगएर छुट्टै अभियान सुरु गरेका छन्। उनको अभियानलाई सुरुमा साथ दिनेमा माओवादीका तत्कालीन सचिव राम कार्की र स्थायी समिति सदस्य अञ्जना विशङ्की रहेका छन्। दर्शक महानुभावहरू, जनार्दन शर्माले पनि नयाँ पार्टी खोल्ने तयारी गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेलाई हटाएर कुलमान घिसिङलाई नेतृत्वमा ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीले नीति लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले चर्चित व्यक्तिलाई मूल नेतृत्वमा भित्राउन नहुने नीति अगाडि सारेको हो। कुलमान घिसिङ लगायतसँग अनौपचारिक छलफल भए पनि पार्टी नेतृत्वमा आयात स्वीकार्न नसकिने औपचारिक निर्णय गरेको छ। पार्टीको सौराहा बैठकमा कार्यवाहक सभापति डिपी अर्यालले राजसभाका सभापति रवि लामिछानेको नेतृत्व निरन्तर राख्ने पक्षमा राजनीतिक प्रतिवेदन पेश गरे। उनले भने, रिफर्म वा स्वागतको बहानामा मूल नेतृत्व विस्थापित गर्न खोज्ने प्रचार स्वीकार्य छैन। अहिले नेतृत्वलाई स्थापित गर्ने समय हो। कुलमान घिसिङ लगायतका व्यक्तिहरूलाई नेतृत्वमा ल्याउने चर्चाबीच अर्यालले यस्तो धारणा राखेका हुन्। दर्शक महानुभाव, यसैबीच यता गत 24 भदौको घटना अहिलेसम्म पक्राउमा 380 जना पक्राउ परेका छन् भने 151 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको विधिवंशात्मक गतिविधिमा संलग्नहरू पक्राउ गर्ने क्रम जारी छ। त्यस दिन भएको आगजनी, तोडफोड र लुटपाटमा संलग्न व्यक्तिहरू दिनौँ जसो पक्राउ परिरहेका छन्। प्रहरीको केन्द्रीय प्रवक्ता डीआईजी अविनारायण काफ्लेले हालसम्म 380 जना पक्राउ परेको जानकारी दिएका छन्। उक्त घटनामा 151वटा मुद्दा दर्ता गरिसकिएको छ। यो सङ्ख्या काठमाडौँ उपत्यका सहित देशैभरिको हो। यसरी पक्राउ पर्नेको सङ्ख्या सबैभन्दा धेरै काठमाडौँमा छ। डीआईजी काफ्लेका अनुसार काठमाडौँमा मात्रै 77वटा मुद्दा दर्ता र 177 जना व्यक्ति पक्राउ परेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनपछि काठमाडौँका मेयर बालेन्द्र शाह पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएका छन्। बालेन्द्र शाह सार्वजनिक भएका हुन्। उनी शुक्रबार महानगरको वडा नम्बर 8 जय बागेश्वरी स्थित ब्रह्मा मन्दिर उद्घाटन कार्यक्रममा सहभागी भएका हुन्। छैटौँ शताब्दीको पुरानो मानिने उक्त मन्दिर सन् 1990 सालदेखि अघिदेखि भग्नावेशको रूपमा रहेको थियो। मन्दिरलाई काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरी नयाँ स्वरूपमा उद्घाटन गरेको हो। केही दिन अघि सो मन्दिरमा 40 वर्षदेखि गौशाला प्रहरी वृत्तमा राखिएको ऐतिहासिक ब्रह्माको मूर्ति स्थापना गरिएको थियो। मन्दिर उद्घाटन समारोहमा मेयर बालेन्द्र शाहसँगै उपमेयर सुनिता डङ्गोल, डाक्टर स्वामी केशव नन्द गिरी लगायतकाहरू पनि उपस्थित रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल र भारत बीच 3 दिन सीमा बन्द हुने जानकारी प्राप्त भएको छ। नेपाल र भारत बीचको सीमानाका कार्तिक 22 गतेदेखि 3 दिन बन्द हुने भएको छ। बिहिबार राज्यको सीतामण्डी तथा पूर्वी चम्पारणमा हुने दोस्रो चरणको विधानसभा निर्वाचनलाई लक्षित गरी सीमा बन्द हुने भएको बताइएको छ। रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले शुक्रबार एक सूचना जारी गर्दै कार्तिक 22 गते साँझ 6 बजेदेखि कार्तिक 25 गतेसम्म 72 घण्टा नाका बन्द हुने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष हान्दै वडा अध्यक्ष हुन्छु भन्ने सपना नदेखाएकाहरू यति बेला मन्त्री छन् भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूप्रति कटाक्ष गरेका छन्। शुक्रबार शिक्षा तथा मानव स्रोत विभागको कार्यक्रममा उनले वडा अध्यक्ष नै बन्ने सपना नबनेकाहरू पनि मन्त्री बनेको टिप्पणी गरेका छन्। वडा अध्यक्ष हुन्छु भन्ने सपना पनि नदेखेका मान्छेहरू मन्त्री भएको छ। कमिटमेन्ट नै नभएको, जनताप्रति उत्तरदायी नभएको, जनतालाई कुनै जवाब दिनु नपर्ने, जनताको बीचबाट नआएको भुइँफुट्टा बतासे सरकार उनले भनेका छन्। ओलीले सरकारले देशका लागि काम नगरेको आरोप लगाए। उनले देशमा यस्तो विधिवंश मचाउने नि सरकार भएको बताएका छन्। उनले देशमा झनै भ्रष्टाचार मौलाएको समेत दावी गरेका छन्। 5 दिनमा यो त करप्सन कन्ट्रोल भयो त, 2 महिनामा कतिवटा 5 दिन गए? उनले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न सोधेका छन्। विभिन्न कम्पनीलाई कर छुट गरेर भ्रष्टाचार भइरहेको उनले आरोप लगाए। उनले देश बनाउँछु भनेर कल्पना गरेका त भ्रष्टाचारमा डुबेको भन्दै कमिटमेन्ट नै नभएकाहरू सरकारमा रहेको बेला के होला भनी प्रश्न समेत गरेका छन्। महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता विनोद चौधरीले जनताले दललाई रिजेक्ट गरिसके टिकट बाँड्ने बहस छाडौँ भनेर सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले पार्टीभित्र टिकट बाँड्ने भन्दा पनि कस्ता व्यक्तिलाई बाँड्ने भन्ने कुरामा बहस हुनुपर्ने बताएका छन्। जारी केन्द्रीय समिति बैठकमा बोल्दै तीनवटै दललाई जनताले रिजेक्ट गरिसकेको अवस्थामा चुनावमा जान लागि बताएका छन्। उनले भने, अहिले टिकट बाँड्ने होइन, आउने दिनमा टिकट कस्तोलाई दिने हो, भोलिका दिनमा पार्टीलाई कसरी जित्ने बनाउने हो, आजको बहस त्यो हुनुपर्ने हो। आज हामी तीनवटै दललाई रिजेक्ट गरेको बेलामा चुनाव लड्न जाँदैछौँ। दलभित्र राम्रा मान्छे पनि होलान् नि, नराम्रा पनि होलान्। सामाजिक सञ्जालबाट पार्टीहरूबाट देशको कल्याण हुँदैन भन्ने भाष्य समाजमा बनिसकेको समेत विनोद चौधरीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता देशलाई छाडातन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आफ्नो पार्टीले देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबार भक्तपुरको गुड्डे स्थित आफ्नै निवासमा पुगेका नेता कार्यकर्तासँग बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष ओलीले देशलाई छाडातन्त्रमा चलाउनका लागि कुनै हैसियत नै नभएको सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको जिकिर समेत गरेका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक सरकारले गरेको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको पनि बताएका छन्। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेकाले आफूहरूले त्यसको पुनर्स्थापनाको माग गरेर अगाडि बढ्नु परेको अध्यक्ष ओलीको भनाइरहेको छ। उनले भने, यो असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको हो? यो भने देशलाई बेलगाम छाडातन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरेको हो। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियत नै नभएकाहरूले सिफारिस गरेको छ र संविधानको धारा कुनै केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो केपी ओलीले भने। त्यसकारण हामीले यो विवादित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्दछौँ। अध्यक्ष ओलीले मुलुकभर शान्ति सुरक्षाको प्रत्याभूति गराउन पनि आफ्नो पार्टी युथ भोलिन्टियर्स फोर्स गठन गरेको समेत उनले घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी नै नेकपा माओवादी केन्द्र नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा विलय भइसकेको अवस्थामा माधव कुमार नेपालले 6 जना नेतामाथि कारवाही गरेका छन्।